अब होटल बुकिङ पनि ई सेवाबाटै।
स्टक मार्केटमा त कालो गयो गोरो आउँछ, फेरि कालो भनेको नराम्रो भन्न खोजेको होइन है। फेरि 240मा किनेको चिज तपाईँले के गर्नुभयो त, त्यसलाई चाहिँ ल अलमोस्ट तपाईँको यो जुन स्टप लस गर्दाखेरि मानौ तपाईँले तलै गर्नुभयो ल 225मै गर्नुभयो, त्यो भनेको अलमोस्ट तपाईँको के हो त भन्दा 225मा गर्दाखेरि तपाईँलाई 15 रुपियाँ प्रति किता लस भयो, लगभग लगभग 6% तपाईँको लस, तपाईँले त्यो लस बुक गर्नुभयो। अब अहिले त तपाईँको एआईको जमाना छ, हेर्नुहोस् है। जस्तो तपाईँले सेटअप्सहरू यस्तो यस्तो सेटअप बनेको स्टक चाहिँ मलाई रिकमेन्ड गर भन्यो भनेदेखि एआईले रिकमेन्ड गरिदिन्छ। धेरै महत्त्वपूर्ण विषयहरू छन् यो किताबमा चाहिँ। यो किताब हामी गिभ अवे गर्न खोजिरहेको छौँ। तपाईँको आफ्नै एक्सपिरियन्सले, आफ्नै अनुभवले चाहिँ सबै कुरा सिक्न it takes to long के, जीवन त छोटो छ। 3जना अडियन्सहरूलाई चाहिँ यो क्लास हामी फ्रीमा दिँदैछौँ। नमस्कार, बजारको चिरफारमा यहाँहरूलाई स्वागत छ। म बसन्त पाण्डे। स्टक ट्रेडिङमा हाम्रो सबैभन्दा ठुलो शत्रु के हो त? जस्तै सरकारका विभिन्न पोलिसीहरू हुन् कि मोनिटरी पोलिसी, विभिन्न इभेन्ट्सहरू भइरहेको छन् नि, जस्तो काहीँ दङ्गा फसाद हुन्छ, काहीँ युद्ध हुन्छ, अब अन्तर्राष्ट्रिय स्तरमा विभिन्न वारहरू भइरहेको हुन्छन्, युद्धहरू भइरहेको हुन्छन्, विभिन्न इभेन्ट्सहरू, पोलिटिकल इभेन्ट्सहरू, कहिले के कहिले के, यी सबै इभेन्ट्सहरू जसले गर्दा के भइरहेको हुन्छ, मार्केटमा फ्लक्चुएसन्सहरू आइरहेको हुन्छ। त्यो हो कि हाम्रो शत्रु अथवा के चाहिँ हो त? किन most of the traders are in loss, why? यो विषयमा चाहिँ धेरै सोच विचार चिन्तन मन्थन गरिसकेपछि र अरू धेरैजना एक्टिभ ट्रेडर्सहरूको, एक्सपिरियन्स्ड ट्रेडर्सहरूको कुरा सुनिसकेपछि, अनुभव सुनिसकेपछि एउटा कुरा चाहिँ मजाले भन्न सकिने अवस्था के आयो भने अरू केही पनि होइन, स्टक ट्रेडिङमा अरू कुनै पनि कुरा हाम्रो एनिमी होइन, शत्रु होइन। स्टक ट्रेडिङमा सबैभन्दा ठुलो शत्रु हामी आफै हो, हाम्रो शत्रु हामी आफै हो। र अझ त्यसलाई एकदम स्पेसिफिक रूपमा भन्नुपर्दा होप, आशा, आज नभए भोलि होला नि त, होइन? आज भयो भने ठिक छ, भोलि बढ्ला नि त, पर्सि बढ्ला, त्यो दिन बित्दै जान्छ, भोलि पर्सि भन्दा भन्दै दिन, त्यसपछि हप्ता, अर्को हप्ता, अर्को महिना, तर तपाईँको हाम्रो लस रिकभर हुँदैन, ट्रेड जुन हाम्रो ट्रेड छ त्यसको लस रिकभर हुँदैन र हामी प्रफिट गर्न सक्दैनौँ। झन् झन् त्यो के हुन्छ, लस बढ्दै बढ्दै जान्छ अनि औँला काट्न डराएको हामी हात नै काट्नुपर्ने अवस्थामा पुग्छौँ, किनकि यो होपले गर्दा, आशा। म यो विषयमा एकदम डिटेलमा जान्छु र एउटा कुरा चाहिँ सुरुवातमा के भन्यो भन्दाखेरि, जस्तो धेरै कुराहरू छन् हो स्टक मार्केटमा फ्लक्चुएसन्स आउने थुप्रै कुराहरू छन्, जस्तै तपाईँको गभर्मेन्टको पोलिसी, त्यसपछि राष्ट्र ब्याङ्कको पोलिसी हो, अरू विभिन्न पोलिटिकल इभेन्ट्सहरू, अरू विभिन्न इकोनोमिक इभेन्ट्सहरू, इन्ट्रेस्ट रेट, लिक्विडिटी, दुनियाँ कुराहरू छन् नि त। त्यसपछि अर्को अझै इन्टरनेसनल इभेन्ट्सहरू हो, युद्धहरू भइरहेको हुन्छ विभिन्न देशको बिचमा, त्यसको इम्प्याक्ट चाहिँ परिरहेको हुन्छ क्रुड ओइलको प्राइसमा, त्यसको इम्प्याक्ट परिरहेको हुन्छ फेरि हाम्रो फरेन रिजर्भमा, अनि त्यसको इम्प्याक्ट फेरि परिरहेको हुन्छ स्टक मार्केटमा। कति धेरै छ कि एकदम भेग छन् यी कुराहरू र these things are out of our control के, अब हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरू भए। अब सरकार कसको बन्छ त्यो हाम्रो कन्ट्रोलमा छ त? छँदै छैन। सरकारले कस्तो पोलिसी लिन्छ, राष्ट्र ब्याङ्कको पोलिसी के हुन्छ हाम्रो कन्ट्रोलमा छ? छैन। हामीले सोचेअनुसार भनेअनुसार हुने होइन त्यो कुराहरू। अब कुन कुन देशले युद्ध गर्छन् एक आपसमा, त्यो हाम्रो कन्ट्रोलमा छ त? छँदै छैन। सिम्पली हाम्रो कन्ट्रोलमा के मात्रै छ भने what we do, what we decide, हामी के डिसाइड गर्छौँ, बाई सेल, हाम्रो पोजिसन के हुन्छ, होल्ड होइन, अझ धेरै किन्ने हो कि अथवा स्टप लस गर्ने हो कि, हाम्रो पोजिसन के हुन्छ, हामी के गर्ने त, हाम्रो आफ्नो ट्रेडरको आफ्नो जुन डिसिजन हुन्छ त्यो मात्रै उसको हातमा हुन्छ। अरू धेरै कुराहरू त आउट अफ his control हो, उसको हातमा नभएका कुरा। एउटा इक्जाम्पलबाट अझै अगाडि बढौँ। यो चाहिँ नेप्सेमा लिस्टेड एउटा हाइड्रो पावर कम्पनीको चार्ट हो। डेली टाइम फ्रेममा जाउँ पहिला, हेर्नुहोस् है। जस्तो ऱ्यान्डमली लिने ट्रेडमा त तपाईँ अनसक्सेसफुल हुन सक्ने, लस गर्न सक्ने चान्स भइ नै हाल्छ, त्यो त त्यसमा कुरै रहेन। तर धेरै सोचेर सम्झेर, धेरै एनालिसिस गरेर, धेरै कुरा हेरेर त्यसरी लिएको ट्रेडमा पनि लस हुनसक्छ।
र त्यसमा तपाईँले टाइमली डिसिजन लिनुभयो, लसलाई टाइमली एक्सेप्ट गर्नुभयो भने धेरै सम्भावना हुन्छ तपाईँ बच्ने र तपाईँ फेरि अर्को अपर्च्युनिटी आउँछ नि त। स्टक मार्केटमा त कालो गयो गोरो आउँछ, फेरि कालो भनेको नराम्रो भन्नु खोजे होइन है, फेरि मतलब हाम्रो उखान छ नि नेपाली उखान होइन, एउटा गयो अर्को आउँछ, अर्को झन् बेटर आउँछ अपर्च्युनिटी स्टक मार्केटमा। अब यहीँबाट जाउँ, जस्तो यो स्टकको हेर्नुहोस् है त, यो स्टक यो डेली टाइम फ्रेममा यसमा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण सप्लाईको जोन छ। जस्तो तपाईँले हेर्नुभयो भने बारम्बार यो आसपासबाट छ नि यो होइन, यो आसपास भनेको तपाईँको 230 देखि 240 को यो जोनमा चाहिँ यहाँ धेरै टाइमदेखि के भइरहेछ त स्टकमा हेर्नुहोस् त, यो जोनमा तपाईँको सप्लाई आइरहेको थियो हो, यो जोनबाट सप्लाई आइरहेको थियो नि, भनेपछि यो एउटा महत्त्वपूर्ण सप्लाईको जोन भयो हो। अब यहाँ के भयो त, डेली टाइम फ्रेममा छु है म, यहाँ के भयो त स्टकमा भन्नुहुन्छ भनेदेखि यसमा चाहिँ तपाईँको भोल्युम पनि स्पाइक हुन थाल्यो। जस्तै योभन्दा अगाडि अगाडि जम्मा कति कति कारोबार भइरहेको थियो जम्मा हेर्नुहोस् त, जम्मा 3,74,000, अझ कति तपाईँको डेली कारोबार 1,48,000, अझ योभन्दा अगाडि अगाडि यहाँतिर जाने हो भने त जम्मा कति कारोबार भइरहेको थियो, जम्मा 69,000 हो, यस्तो कारोबार भइरहेको थियो। त्यसपछि यो 50,000 किताको कुरा 38,000 किता यस्तो कारोबार भइरहेको थियो। तर ग्रेजुअल्ली के भयो त भन्दाखेरि किता कारोबार बढ्दै गयो र यो दिनमा त जब प्राइस अलमोस्ट तपाईँको क्लोज भएको थियो, यो 9% लगभग 10%ले बढाएर रहेछ र क्लोज भएको रहेछ 208 रुपियाँमा। यो दिन त के भएको थियो त भन्दा यो दिन त तपाईँको थोरै कारोबार भएको रहेछ, तर त्यसको भोलिपल्ट अझै प्राइस कहाँनिर गएर क्लोज भयो त, प्राइस क्लोज भयो तपाईँको यो दिनमा 216मा हो, 3% 7 रुपियाँले बढेर क्लोज भएको रहेछ। यो दिनको कारोबार हेर्ने हो भनेदेखि 21 लाख किताको कारोबार यहाँ छ हो। र त्यसपछि फेरि प्राइस बढ्दै गयो बढ्दै गयो, अनि यहाँनिर एउटा साइडवेज बस्यो प्राइस, र त्यहाँबाट फेरि हेर्नुहोस् है त यहाँनिर 25 लाख किताले, यहाँ जम्मा 21 लाख किताको कारोबार थियो यो दिनमा। अब यो दिनमा 25 लाख किता कारोबार भएर यो जोनको यो यसरी चाहिँ यो जोनलाई च्यालेन्ज गर्दै यसलाई ब्रेक गर्न खोज्यो यो क्यान्डलले। त्यसको भोलिपल्ट फेरि के भइदियो त, एउटा इन्डिसिसिभ क्यान्डल बन्यो, कारोबार 15 लाख किता छ होइन, प्राइस के भयो त यो क्लोजिङभन्दा माथि नै क्लोज भयो। यसले त एउटा स्ट्रेन्थ देखायो नि त प्राइसमा होइन, प्राइस एक्सन हेर्दाखेरि त ओहो भोल्युम यत्रो स्पाइक छ, त्यसपछि यो किसिमको एउटा स्ट्रङ प्राइस एक्सन छ, इन्डिकेटर्सहरूले पनि एकदम पोजिटिभ देखाइरहेछन्। सो यो सिचुएसनमा चाहिँ तपाईँले डिसिजन गर्नुभयो बाईको, अब पर किता 240 रुपियाँको दरले तपाईँले के गर्नुभयो, त्यो सेयर किन्नुभयो, टार्गेट राख्नु तपाईँले। अब यो लेभलमा किनिसकेपछि योभन्दा अगाडिको जुन हाई छ त्यो हाई लगभग 280-90तिर त प्राइस पुग्ने सम्भावना छँदै नै छ, नभए कमसेकम यो लेभलसम्म भए पनि 260, किनकि त्यहाँ पनि 20 रुपियाँ प्रति किता आउने भयो र अझै माथि गयो भनेदेखि 280-90 यहाँसम्म पुग्न सक्छ। त्यो टार्गेट राखेर तपाईँले के गर्नुभयो त बाई लिनुभयो ट्रेडको लागि, ठिक छ। तपाईँको मोटिभ चाहिँ के हो त भन्दा यो क्यापिटल गेन गर्ने, मतलब प्राइस बढेपछि यसलाई महँगोमा बेचेर नाफा कमाउने, त्यसबाट ट्रेड गर्ने भन्ने तपाईँको त्यो खालको प्लान थियो। तर के भइदियो त मार्केटमा हेर्नुहोस् त, मार्केटमा तपाईँले सोचेको के थियो, जसरी यहाँनिर यो क्यान्डलहरू साइडवेज बस्यो अनि यत्रो ठुलो बुलिस क्यान्डल बन्यो, त्यसै गरी यता पनि बुलिस क्यान्डल बन्ला, माथि जाला प्राइस भन्ने तपाईँको एक्सपेक्टेसन थियो। र तपाईँले यो किन्नुको पछाडि स्पष्ट रूपमा रिजनहरू थिए। मैले रिजन अघि नै भनिहालेँ, एउटा एकदमै महत्त्वपूर्ण सप्लाईको जोनलाई प्राइसले ब्रेक गरिरहेछ, त्यसपछि भोल्युम एकदमै स्पाइक भएको छ, स्ट्रेन्थ देखिएको छ भोल्युममा र प्राइस माथि जाला जस्तो छ हो, अनि धेरै महँगो प्राइस पनि छैन, जम्मा तपाईँको 240 रुपियाँ पर किता होइन। यो सबै रिजनहरूले गर्दा तपाईँले के गर्नुभयो त किन्नुभयो, स्ट्रङ प्राइसको सेटअप। तर प्राइस तपाईँले सोचे जस्तो माथिल्लो डिरेक्सनमा जान सकेन। हेर्नुहोस् है त, यसलाई अब तपाईँले अझै ब्रेकडाउन गरेर हेर्नुभयो भने, जस्तो यसलाई तपाईँ लैजानुभयो केमा त 1 आवरको टाइम फ्रेममा। अब 1 आवरको टाइम फ्रेममा यसलाई हेर्दै गर्दाखेरि के देख्नुहुन्छ तपाईँले भन्दा, जस्तो के भइरहेको थियो त प्राइसमा चाहिँ, प्राइस जस्तै यहाँदेखि नै बढ्दै गर्दाखेरि, अझ यहाँदेखि बढ्दै गर्दा भनौँ, प्राइसले के गरिरहेको थियो, हायर हाई हायर लो यस्तो बनाइरहेको थियो, त्यो खालको सेटअप थियो, अप ट्रेन्डिङ थियो प्राइस। तर यहाँनिर के भइदियो त अब हेर्नुहोस् है त, यहाँनिर तपाईँले हेर्नुभयो भनेदेखि के हुन्छ त, यहाँ एउटा यस्तो जोन बन्यो क्यान्डल्सको जहाँबाट चाहिँ हो योभन्दा माथि गएर प्राइस टिक्यो हैन, योभन्दा माथि यो जुन एउटा बुलिस क्यान्डल थियो नि 25 लाख किता कारोबार भएको, योभन्दा माथि गएर प्राइस टिक्यो। अनि बारम्बार प्राइस चाहिँ यही जोनबाट माथि गइरहेको थियो, माथि गइरहेको थियो, तर 242 भन्दा माथि जान सकेन। 240मा तपाईँले आफैले किनेको हो। अनि त्यसपछि एउटा टाइम यस्तो आयो कि प्राइस माथि जानुको साटो यसरी माथि गएन, बरु के भइदियो त, यहाँबाट जुन लेभलबाट बारम्बार जुन जोनबाट माथि गइरहेको थियो त्यसलाई पनि ब्रेक गर्दै अब झन् तलतिर खस्न थाल्यो प्राइस। भनेपछि प्राइसले स्ट्रेन्थ के गर्यो त, लुज गर्यो। अब यहाँनिर तपाईँको मतलब सोचाइ के थियो त, माथि जान्छ, तर त्यसो भइदिएन, प्राइसले स्ट्रेन्थ लुज गर्यो र यो जुन हायर हाई हायर लोको सिरिज बनाइरहेको थियो, अब के हुन थाल्यो त, एउटा हाई यहाँ बन्यो, अब लोवर यो जुन लो छ नि योभन्दा अगाडिको लो यसलाई पनि ब्रेक गर्दै लोवर लो, अनि त्यसपछि यो हाईभन्दा तलको लोवर हाई यस्तो बन्न थाल्यो है, यो खालको। अब तपाईँसँग अप्सन के छ, मैले चाहिँ जुन मेरो सेटअप थियो अब यो सेटअप चाहिँ भ्यालिड रहेन, जुन रिजनले मैले किनेको थिएँ अब त्यो रिजन भ्यालिड रहेन, यहाँबाट माथितिर बुलिस क्यान्डल बन्नुपर्ने थियो बनेन, then yes I need to exit भन्नुभयो, तपाईँले बेच्नुभयो। 240मा किनेको चिज तपाईँले के गर्नुभयो त, त्यसलाई चाहिँ ल अलमोस्ट तपाईँको यो जुन स्टप लस गर्दाखेरि मानौ तपाईँले तलै गर्नुभयो ल 225मै गर्नुभयो, त्यो भनेको अलमोस्ट तपाईँको के हो त भन्दा 225मा गर्दाखेरि तपाईँलाई 15 रुपियाँ प्रति किता लस भयो, लगभग लगभग 6% तपाईँको लस, तपाईँले त्यो लस बुक गर्नुभयो। यो फर्स्ट केस। अब यहीँनिर सबै कुरा सेम सेम स्टोरी, तर तपाईँले के सोच्नुभयो त अब यसो भइसकेपछि, प्राइससम्म 240मा किनेको मैले अलरेडी खसेर 225मा आइसक्यो, अब कति नै खस्छ अरे, धेरैभन्दा धेरै आए 220मा होला हो, धेरैभन्दा धेरै आएदेखि तल के होला र कति नै आउला त। अब यस्तो सिचुएसनमा म यसलाई बेच्दिनँ, म होल्ड गर्छु, वेट गर्छु, रिबाउन्ड त भइहाल्छ नि, 240 भन्दा माथि अभियसली जान्छ नि, त्यो जानुपर्ने त्यो खालको क्यापेसिटीको स्टक हो यो। यो स्टक अप्पर तामाकोसी हो। अप्पर तामाकोसी 456 मेगावाटको प्रोजेक्ट, यत्रो ठुलो प्रोजेक्ट, राष्ट्रिय गौरवको आयोजना, यसको भ्यालु यसको प्राइस भनेको के जम्मा पर किता 240 मात्रै हो त। अब यो खालको लजिकहरू तपाईँ दिन थाल्नुभयो, तपाईँले लिनुभएको थियो ट्रेडको लागि, तपाईँले देखिरहनु भएको छ फेरि क्लियरली हेर्नुहोस् है, क्लियरली, किनकि तपाईँले यत्तिकै एनालाइसिस गर्ने मान्छे जसले तपाईँको यत्रो भोल्युमको एनालाइसिस गरिरहेछ, जसले यत्रो प्राइस एक्सनको एनालाइसिस गरिरहेछ, उसले यो पनि बुझ्छ कि प्राइस के भयो त, जुन स्ट्रेन्थ थियो प्राइसको त्यो लुज भयो। र अहिले मार्केटमा अलमोस्ट धेरैजना ट्रेडरहरूलाई they know के उनीहरूलाई थाहा छ टेक्निकल एनालाइसिस होइन, यो चार्ट सबै थाहा छ, चार्टको कुराकानीहरू नबुझ्ने होइन, यतिको सेटअपहरू नबुझ्ने मान्छेहरू कम छन् अहिले मार्केटमा। प्रब्लम कहाँ छ भन्दाखेरि जब तपाईँको त्यो एउटा सेटअप फेल भयो, then त्यसलाई एक्सेप्ट गरेर यसलाई चाहिँ यो लस कट गर्नुभन्दा पनि अब एक त होप आशा, किनकि बढ्ला नि त, बढ्ला नि त होइन, प्राइस त यहीँबाट त खस्या खसी गर्दैन, बढेर जाला, एउटा त्यो होप। अर्को के भन्दाखेरि अरू अरू लजिकहरू लगाएर चाहिँ आफूलाई चाहिँ राइट प्रुभ गर्न खोज्ने के होइन। अब हेर्नुहोस् अर्को केसमा चाहिँ त्यो ट्रेडरले यो सेयर बेचेन, स्टप लस गरेन। अब अहिले कहाँ छ त प्राइस, पर किता 192मा लस कति पर्सेन्टको छ हेर्नुहोस् त। ल अहिलेको दिनको कुरा गर्ने भनेदेखि it is 20% loss, पर किता 48 रुपिज र टाइमको पनि लस। हुन त यो तपाईँको रियलाइज गरिसकेको लस होइन, बेचिसकेको अवस्था त छैन, फेरि रिबाउन्ड भएर प्राइस फेरि तपाईँको 240 भन्दा माथि नजाला त, नजाला भन्न सकिँदैन, मार्केटमा एनिथिङ can happen. तर एउटा कुरा, 240मा किनेको चिज 227मा बेच्दाखेरि पनि इफ त्यही पैसाले आजको दिनमा गएर त्यो 227 रुपियाँले नै किन्ने हो भने पनि you are in profit of कति पर्सेन्टको भन्नु त, तपाईँ अहिलेको दिनमा 15, 16, 16, 17%को प्रफिटमा हुनुहुन्छ। यहाँ लस थियो तपाईँको जम्मा 5-6%को, तर अहिले तपाईँको ल यो जुन प्राइसमा तपाईँले स्टप लस गर्नुभयो नि त्यो र आजको प्राइसको ग्याप मात्र हेर्ने हो भने you are in profit of 16-17%।
ट्रेडर एले के गर्यो? उसले चाहिँ रियलाइज गर्यो, उसले यसलाई चाहिँ एक्सेप्ट गर्यो। हेर्नुहोस् है त, रियल प्रब्लम के छ मार्केटमा भनेदेखि एक्सेप्ट नगर्ने। रियल समस्या, धेरैजनाको ठुलो समस्या छ यहाँ, के नगर्ने भन्दाखेरि लसलाई टाइममा कट नगर्ने है, र अनि होप गरेर बसिराख्ने क्या आशा, आज नभए भोलि होला होइन, अब भोलि यो यो हुँदैछ, यो विभिन्न इभेन्टहरू हुँदैछन्, मोनिटरी पोलिसी आउँछ, बजेट आउँछ, सरकार छ होइन, दुनियाँ कुराहरू छन्, त्यसले गर्दाखेरि त प्राइस त बढिहाल्छ नि, मार्केट कहाँ घट्या घट्या गर्छ र। सो त्यो खालको चाहिँ होप धेरैजनालाई, they know के प्राइस अब खस्न सक्छ अथवा मैले रङ डिसिजन गरिसकेँ, स्टिल they don't sell. किन भन्दाखेरि त्यही रिकभर हुन्छ कि भन्ने आशा होइन। त्यसपछि मुख्य कुरा भनेको तपाईँको एनालाइसिसमा प्रब्लमै होइन क्या, प्रब्लम कहाँ भन्दाखेरि एक्सेप्टेन्समा के, मैले रङ डिसिजन गरिसकेको थिएँ, त्यहाँनिर बाई गरेर रङ डिसिजन भइसक्यो, अब त्यसको कस्ट मैले बेहोर्नुपर्छ। तर के भन्दाखेरि कस्ट चाहिँ तपाईँको के गर्नु पर्यो त, थोरै कस्ट मात्रै। तपाईँले जहिले पनि के बुझ्नु पर्यो भनेदेखि always take the small losses, सानो सानो लस लिनु कि, किनकि जब त्यो लस बढ्दै जान्छ नि तपाईँ आश गर्नुहुन्छ आज होला, आज नभए भोलि होला, भोलि नभए पर्सि होला, हुँदैन क्या। भयो त, हेर्नु त कति दिनदेखि तपाईँको होप गरिरहनु भएको छ नि तपाईँ, तर यो हुँदैन। त्यो होपले चाहिँ एकदमै बिगार्छ कि, hope is not a strategy, त्यो स्ट्राटेजी नै होइन। भयो त यहाँनिर ल हेर्नुहोस्, यहाँ तलसम्म खसेको थियो प्राइस, त्यो खसिसकेपछि फेरि एकचोटि बढेर माथिसम्म गयो हो। अब स्टिल यो जो मान्छे छ जसले होल्ड गरिरहेको छ उसले यहाँ पनि बेच्दैन नि, उसले होप गरेर बस्छ। यत्रो होप गर्दा गर्दै कति दिन गयो हेर्नु त, कति दिन गयो, कति महिना गइसक्यो। ल हेर्नुहोस्, यो कुरा हो कहिलेको, यो जुन म कुरा गर्दैछु यो भनेको तपाईँको चैतको 15-16 गतेको कुरा हो। अहिले हामी साउनको 24-25 गतेमा छौँ, 4 महिनाभन्दा बढी भइसक्यो। ऊ होप गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै एकजना दाई हुनुहुन्थ्यो होइन, उहाँले संयोगवश उहाँसँग यही नै स्टक रहेछ र यो 3-4, मलाई लाग्छ 2-3 वर्ष 3-4 वर्ष भइसक्यो होला। उहाँको डब्लुसिसी म हेर्दै थिएँ, 450 रुपियाँ पर किताको डब्लुसिसी छ। अनि मैले उहाँलाई सोधेँ, दाइ किन अनि तपाईँको यत्रो टाइमसम्म होल्ड गरेर बस्नुभयो, किन बेच्नु भएन भन्दा, खोइ भाइ बढ्ला कि भन्यो, बढ्ला कि भन्यो, बढ्ला कि भनेर होल्ड गरे गरेँ भएँ म त, बढ्ला कि भन्यो, आज अब बढ्ला नि त अर्को महिना बढ्ला भन्यो, बढ्दै बढेन। So it was his answer, आशा। हेर्नुहोस् है त, समस्या त्यहीँनिर छ। यो भयो समस्याको कुरा। र कहिलेकाहीँ चाहिँ के हुन्छ भनेदेखि कुनै स्टक चाहिँ फेरि जस्तो किन्यो, आफूले किनिसकेपछि 14, 15, 15, 16% बढिसक्यो भनेपछि त ओहो यत्रो प्रफिट आइसक्यो भनेर हामी फेरि प्रफिट बुक गर्छौँ र त्योभन्दा फेरि त्यो स्टक 40-50%ले बढेर माथि पनि जान्छ फेरि। अब यहाँनिर चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ के त, यो जुन मैले समस्याको कुरा गरेँ, अब यसको सोल्युसन चाहिँ के त हेर्नुहोस्। पहिलो कुरा भनेको तपाईँले जहिले पनि के गर्नुहोस् त भन्दाखेरि, जस्तो आजको दिनमा जुन स्टक तपाईँले होल्ड गरिरहनु भएको छ, अलवेज आस्क के क्वेसन सोध्नुहोस्, किनकि डिसिजन लिन गाह्रो हो। त्यो डिसिजन लिन गाह्रो किन भएको भन्दाखेरि होपले गर्दाखेरि अथवा तपाईँले त्यो आफ्नो त्यो मेन्टालिटी डेभलप गर्न नसक्दाखेरि होइन, किनकि तपाईँको अपर्च्युनिटी कस्ट त्यहाँनिर चाहिँ लुज गरिरहनु भएको छ तपाईँले, अथवा तपाईँले त्यही स्टकलाई तल गएर किन्न सक्नुहुन्थ्यो। यो सबै कुरा मेन्टालिटी आफूलाई प्रिपेयर नगराउँदाखेरि अब के कुरा सोध्नुहोस् भनेदेखि आफूले आफैलाई, यदि मसँग अलरेडी यो स्टक नभएको भए मेरो पोर्टफोलियोमा, के आजको यो मूल्यमा म यो स्टक बाई गर्थेँ त, न्यू बाई? यदि तपाईँको एन्सर आयो यस भनेर आयो भनेदेखि okay fine, keep holding that stock अथवा एड मोर। तर यदि तपाईँको एन्सर आयो नो भनेर आयो भनेदेखि you do stop loss नि। अब तपाईँ के गर्नुहोस् त, यसको अर्थ चान्सेस के छ त भन्दा त्यो अझै फल हुने चान्स बढी छ नि त, ठिक छ, नम्बर 1। नम्बर 2 चाहिँ के भनेदेखि प्लिज एक्सेप्ट it, यो कुरालाई एक्सेप्ट गर्नुहोस् कि स्टक मार्केटमा, स्टक ट्रेडिङमा सक्सेसफुल हुनु भनेको सधैँभरि एभ्री ट्रेडमा सक्सेसफुल हुनु होइन क्या। स्टक ट्रेडिङमा लस हुनु एकदमै नेचुरल, एकदमै स्वाभाविक र एकदमै सामान्य प्रक्रिया हो, भेरी भेरी नर्मल के हो, एक्सेप्ट it. र त्यसलाई एक्सेप्ट गरेर तपाईँले गर्ने चाहिँ के हो त भन्दाखेरि ठुलो लस हुन नदिने, आफ्नो क्यापिटलको ठुलो हिस्सालाई नगुमाउने, किनकि ठुलो लस बुक गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो सानो लस हुँदाखेरि नै, त्यसको पोर्सन एकदमै सानो हुँदाखेरि नै त्यसलाई के गर्नुहोस् त, कट गर्नुहोस्। जस्तै यसमा एउटा एकदमै पपुलर भनाइ के छ भनेदेखि तपाईँले औँला काट्नु भएन भने हातै काट्नुपर्ने अवस्था आउन सक्छ कि स्टक मार्केटमा चाहिँ, त्यो स्टप लस यदि टाइमली गर्नु भएन भने।
र एक्सेप्ट गर्नुहोस् के, एकदम loss is very natural, very normal। मेरो उद्देश्य नै के हुनु पऱ्यो भन्दाखेरि म लस, मेरो सेटअप बिग्रियो, म एकदमै छोटो सानो लसमा म एक्जिट गर्छु र जब मेरो विनिङ ट्रेड्सहरू हुन्छ, मतलब मेरो सेटअपले काम गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो सबै त्यो जुन लसहरू सानो सानो लस छ त्यो लस रिकभर भएर म अझै मजाको प्रफिटमा हुन्छु। त्यो एउटा मेन्टालिटी तपाईँले राख्नु पऱ्यो। र अर्को कुरा चाहिँ समस्या कहाँ छ, सेटअपले काम नगर्ने होइन, तपाईँ गएर एकचोटि हेर्नुहोस् त। जस्तै उता एकदमै सिम्पल, ल सबैले बुझ्ने, ल तपाईँको एमएसिडी सबैले बुझिरहेको हुन्छन्। ल डेली टाइम फ्रेममै एमएसिडीले तपाईँको बाई सिग्नल दियो, यसमा बुलिस क्रस ओभर आयो। त्यसपछि अर्को सबैले हेरिरहेकै छ आरएसआई, ल आरएसआई तपाईँको 50 एबोभ गयो डेली टाइम फ्रेममा। र ल बुलिन्जर ब्यान्ड यसको तपाईँको मिडल ब्यान्डभन्दा माथि क्यान्डलहरू फर्म भयो, त्यसपछि मात्रै म किन्छु। नर्मली तपाईँले यति मात्रै सेटअपलाई मात्रै साँच्चीकै यो एकदमै नर्मल हो नि यो सेटअप, यसलाई मात्रै तपाईँले चाहिँ। र अर्को कुरा भनेको म यसमा चाहिँ भोल्युम हेर्छु र भोल्युम स्पाइक भएको अथवा भोल्युम ठुलो आउन थालेको होइन, प्राइस एक्सनमा अलिकति स्ट्रेन्थ देखिएको यो खालको स्टक मात्रै किन्छु भनेर तपाईँले गर्नुभयो भने, त्यसलाई मात्र फलो गर्नुभयो भनेदेखि तपाईँ अल्टिमेटली प्रफिटेबल हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ, नो डाउट। नगरेर हो कि यसलाई एक्जिक्युटै नगरेर। धेरै मान्छेले, मैले भनिहालेँ, धेरै मान्छेले नथाहा पाएर होइन एक्जिक्युट नगरेर। अनि अर्को चाहिँ धेरै मान्छेहरूले चाहिँ त्यो मेन्टालिटी त्यो ठ्याक्कै त्यसलाई क्र्याक गर्न नसकेर कि कहाँ रियलमै लस बुक गरिहाल्ने र कहाँ साँच्चीकै स्टप लस गरिहाल्ने र वेट गरौँ न अलिकति, अलिक केही समय वेट गऱ्यो भने त फेरि फर्केर जाला नि त, प्रफिटमा बेच्न पाइएला नि त, त्यो एकदमै त्यो मेन्टालिटीबाट बाहिर निस्किनै नसकेर। र अब अहिले त तपाईँको एआईको जमाना छ, हेर्नुहोस् है, जस्तो तपाईँले सेटअप्सहरू यस्तो यस्तो सेटअप बनेको स्टक चाहिँ मलाई रिकमेन्ड गर भन्यो भनेदेखि एआईले रिकमेन्ड गरिदिन्छ। त्यसपछि तपाईँले आफूले जुन कुरा सोचिरहनु भएको हुन्छ त्यो चिज चाहिँ तपाईँ त इमोसनमा पनि, मतलब त्यहाँ तपाईँको इमोसनले पनि काम गरेको हुनसक्छ नि त, तपाईँको बायसले। एआईलाई चाहिँ यो कुरा कस्तो छ त, यो सेटअप अनुसार मेरो जुन सेटअप छ त्यो सेटअपमा यो फिट हुन्छ कि हुँदैन, यो चार्ट के डिसिसन लिँदा मैले राम्रो हुन्छ, बाई सेलको होल्डको, उसले तपाईँलाई सहयोग गरिदिन्छ कि एसिस्ट गरिदिन्छ। तपाईँले एआईको पनि मजाले मद्दत लिन सक्नुहुन्छ स्टक स्क्रिनिङमा, त्यसपछि डिसिसन मेकिङमा, it will help you होइन, तपाईँको पर्फर्मेन्सको जुन रिजल्ट छ त्यसलाई बढाउने काम गर्छ। अर्को कुरा चाहिँ पढ्नुहोस् के बुकहरू। यो कन्सेप्टमा अझ यो कुरामा चाहिँ म एकदमै क्लियर कहाँबाट भएको थिएँ त भन्दा एउटा बुक छ टम होगार्डको बेस्ट लुजर विन्स भन्ने किताब छ, जसले चाहिँ तपाईँको लुज गर्न एकदमै बेस्ट वेमा लुज गर्न सिक्छ नि, मतलब त्यही सानो सानो छोटो छोटो लसमा निस्किन सिक्छ नि, अल्टिमेटली उसैले हो एकदमै राम्रो पर्फर्म गर्ने मार्केटमा। त्यो छ कि त्यहाँनिर चाहिँ साइकोलोजी ह्याकहरू छ कि, किनकि मार्केट त अल्टिमेटली बढ्ने नै हो, तर त्यो मार्केट अल्टिमेटली बढेको बेलामा चाहिँ तपाईँसँग क्यापिटल पनि त हुनु पऱ्यो नि बाई गर्नलाई। त्यसको लागि त क्यापिटल के गर्नु पऱ्यो, प्रोटेक्ट गर्नु पऱ्यो। एउटा ट्रेडरले गर्न सक्ने सबैभन्दा बेस्ट काम भनेको नि के हो त भन्दा रिस्क म्यानेज गर्ने हो कि आफ्नो पोर्टफोलियोलाई, आफ्नो क्यापिटललाई के गर्ने हो त, जोगाउने हो। धेरै महत्त्वपूर्ण विषयहरू छन् यो किताबमा चाहिँ। यो किताब हामी गिभ अवे गर्न खोजिरहेको छौँ, हाम्रो दुईजना अडियन्सहरूलाई चाहिँ दिन खोजिरहेको छौँ हामी। र त्यसको लागि चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा एउटा गुगल फर्म हुन्छ, त्यो फर्म गएर भरिदिनुहोस्। फर्म भर्नेहरूमध्ये दुईजनालाई चाहिँ हामी यो किताब यसको फिजिकल कपी नै हामी प्रोभाइड गर्छौँ है। र अर्को कुरा चाहिँ कमेन्टमा गएर पनि लाइक गरिदिनुहोस् यो भिडियोलाई, र कमेन्टमा गएर चाहिँ बुक भनेर लेख्नुहोस्, अथवा तपाईँले बेस्ट लुजर विन्स भनेर लेख्नुभयो भने हुन्छ, अथवा बिओके बुक मात्रै भनेर लेख्नुभयो पनि भयो। अनि अर्को कुरा एउटा एकदमै प्रसिद्ध भनाइ छ नि चाणक्यको, तपाईँको आफ्नै एक्सपिरियन्सले आफ्नै अनुभवले चाहिँ सबै कुरा सिक्न it takes to long के। जीवन त छोटो छ, जिन्दगी त होइन, तपाईँले छोटो समयमा धेरै कुरा सिक्नु छ र त्यसबाट तपाईँले बेनिफिट लिनु छ। त्यसैले अरूको एक्सपिरियन्सहरूबाट सिक्नुहोस्, पडकास्टहरू सुन्नुहोस्, भिडियोजहरू हेर्नुहोस् होइन। त्यसपछि एआईलाई म्याक्सिमम् युज गर्नुहोस्, एआईको जमाना छ। ट्रेनिङ्सहरू लिनुहोस्, सेसनहरू, बुक्सहरू पढ्नुहोस्, किनकि तपाईँको आफ्नो एक्सपिरियन्स लिन थाल्नुभयो भने मिनिमम it takes तपाईँको 5 to 6 years के यस्ता कुराहरू आफैले एक्सपिरियन्स गरेर बुझ्नलाई त धेरै टाइम लाग्छ। तपाईँको आफ्नो लर्निङ कर्भ हुन्छ, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, छोटो बनाउनु पऱ्यो कि अरूको कुरा, अरूको एक्सपिरियन्स, जसले साँच्चीकै रियलमा एक्सपिरियन्स गरेका छन्, जसले साँच्चीकै बुझेका छन्, जो साँच्चीकै डेप्थमा गएका छन्, उनीहरूको कुरा सुन्नुहोस्, भनिहालेँ मैले, सिक्नुहोस्। धेरै मान्छेको चाहिँ प्रब्लम छ कि सिक्नलाई इन्भेस्ट गर्नुहोस् न, बुकहरूमा कति धेरै इन्भेस्ट गरेर आउँछौँ हामी, त्यसपछि तपाईँको यो जुन वेबिनारहरू भयो, सेमिनारहरू भयो, ट्रेनिङ सेसन्सहरू भयो, यसमा इन्भेस्ट गर्नुहोस्। एउटा सेसन हामी सुरु गर्दैछौँ आउने सातादेखि। यो चाहिँ हाम्रो सुपर पर्फर्मर भन्ने पहिलेदेखि एकदमै चर्चित जुन सेसन छ, त्यसमा अब हामी एआई पनि जोड दिँदैछौँ। यो चाहिँ super performer traders with AI tools, जस्तो मैले अघि नै भने नि, तपाईँले एआईबाट कन्फर्मेसन लिन सक्नुभयो, एआईलाई तपाईँले काममा लाउन सक्नुभयो। कसरी लाउने त? त्यसको तपाईँलाई एआईको के पनि थाहा छैन, तपाईँ जिरो नै हुनुहुन्छ एआईमा भने पनि तपाईँलाई हामी एआईको बेसिक्स कुराहरू सिकाउँछौँ, त्यसमा तपाईँको सेटअप्सहरू कसरी गर्ने भन्ने कुराहरू सिकाउँछौँ, टेम्प्लेट्सहरू दिन्छौँ। यो जुन सेसन हुँदैछ यसमा तपाईँको स्टक मार्केटको कम्प्लिट सुपर पर्फर्मिङ सेटअप त भइ नै हाल्यो, त्यसलाई तपाईँले एआईबाट कसरी भेरिफाई गर्ने, कसरी जेनेरेट गर्ने भन्ने कुराहरू पनि हामी सिकाउँदैछौँ। यो चाहिँ आउने सातादेखि हामी सञ्चालन गर्दैछौँ। यो चाहिँ विशेष गरी तपाईँको अनलाइन क्लास हुन्छ यसको चाहिँ है, किनकि एआईसँग जोडिने क्लास अनलाइन गर्दा नै बेटर भयो। अनलाइन क्लास यो इभिनिङको सेसन हुन्छ र यो पनि हामी हाम्रो 3जना अडियन्सहरूलाई चाहिँ यो क्लास हामी फ्रीमा दिँदैछौँ। त्यसको लागि पनि तपाईँको फर्म, एउटा क्लासको लागि फर्म हुन्छ, अर्को भनेको तपाईँको बुकको लागि हुन्छ। तपाईँले क्लासको फर्म पनि बुकको फर्म पनि दुइटै भर्न सक्नुभयो। र कम्पलसरी चाहिँ के गरिदिनु भन्दाखेरि भिडियोलाई एउटा लाइक गरेर त्यसपछि कमेन्टमा गएर चाहिँ तपाईँलाई बुक चाहिएको भने बुक लेख्नुहोस्, क्लास चाहिएको भनेदेखि सुपर पर्फर्मर एआई भनेर लेख्नुहोस् अथवा क्लास भनेर लेख्नु भए पनि हुन्छ, फर्म भरिदिनुहोस्। 3जनालाई हामी निःशुल्क रूपमा क्लासमा हामी एटेन्ड गराउँछौँ र 2जनालाई चाहिँ हामी बुक नै गिभ अवे गर्छौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको कन्टेन्ट, आजको हाम्रो प्रस्तुति विषयवस्तु, र तपाईँलाई चाहिँ के लाग्छ सबैभन्दा ठुलो बिगेस्ट एनिमी, शत्रु चाहिँ के हो त स्टक ट्रेडिङको, तपाईँको आफ्नो एक्सपिरियन्समा, तपाईँको आफ्नो अनुभव चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ। र बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन धेरैजनाले, सब्सक्राइब गर्न मैले अनुरोध गर्न चाहेँ। आफूलाई मन लागेका कुराहरू कमेन्ट बक्समा गएर मजाले लेख्न सक्नुहुन्छ। यो भिडियो उपयोगी छ, धेरैजनालाई चाहिँ काम लाग्ने खालको छ जस्तो लाग्छ भनेदेखि तपाईँले आफ्नो फेसबुकमा मजाले सेयर गर्न सक्नुहुन्छ यो भिडियोलाई। आजको विशेष प्रस्तुतिबाट चिरफार युनिट, म बसन्त पाण्डे, हामी दुवै बिदा चाहन्छौँ। नमस्कार।